बिहा नगर्नु चाहिँ यति फाइदा छ क्या, टिका लगाउनु छिटो। औ हिँड तयार हुनु भन्नु पऱ्यो, जुरुक्क उठ्यो चप्ल्याक कुदिएको हो।
यसपालि टन्नै पैसा कमाएको छु। कति राम्री राम्री देखेको भगवान्,
एप्पल हो कि आइफोन हो बहिनी हो?
दामी कन्टेन्ट पाइरहेको छु मैले। अनि
50 रुपियाँ दिएको छ आमाले भने ठुलो गाडी किन भन्छ।
Happy Dashain,
Happy Dashain. He buying, I love you. Pok, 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 pok. Hey everyone, namaste.
happy Dashain, good morning.
Hey, happy Dashain. Good morning.
अब तिम्रो म कपाल नुहाइदिन्छु गुजु गुजु, अनि उन्नी पनि नुहाउँछु गुजु गुजु। Okay okay.
Okay.
Hi everyone, namaste, चलो सेवा, happy Dashain Dashain all of you.
Happy Dashain.
अनि तर यो भिडियो आइसक्दा चाहिँ I'm pretty sure Tihar आउँछ कि तिहार पनि सकिसकेको हुन्छ क्या। एकदमै ढिलो भ्लग्सहरू आइरहेछ मेरो चाहिँ। मेरो अझै झापाहरू गएको भ्लग्स मैले हालेको छुइनँ, दसैँ लागिसक्यो होइन, अक्टोबर लागिसक्यो, म अझै सेप्टेम्बरमै छु। हिजो मलाई मामाले त्यसो भन्नुभएको, त्यस्तै भइरहेछ। अनि यहाँ चाहिँ मेरो पुरानो फोटो रहेछ क्या, पहिलाको श्रेया हो यो चाहिँ। अनि श्रेयासँगलाई मैले सोधेको क्या, यो पुरानो कि अहिलेको राम्रो भन त, भनेपछि पहिला राम्रो थिएन,
अहिलेको ए पहिलाको
भनेपछि अहिले राम्री छुइनँ म
अहिले किनकि भन्यौँ सानो सानो चाहिँ राम्री अनि नि ठुलो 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 हुँदै जाँदाखेरि चाहिँ नि राम्रै हुन्छ अनि पित्त हुँदैन त।
भनिदेऊ। दुईटामा एउटा चुज वान। अहिले भनेपछि पहिला राम्रो थिइनँ, भनेपछि अहिले राम्रो छुइनँ। ल श्रेयस र हामी चाहिँ रेडी हुन आँटेको फर दसैँ। पहिला चाहिँ मम्मीको पनि बोजू हुनुहुन्थ्यो होइन, जिजु बोजू, मेरो जिजु बोजू हुनुहुन्थ्यो यता माथि मूलघरमा। अनि जिजु बोजू भइन्जेल चाहिँ हामी सबै दसैँ त्यहाँ मनाउँथ्यौँ। तर जिजु बोजू खस्नु भएको छ होइन, कति वर्ष भयो। सो मेरो बहिनीले क्यामेरा एडजस्ट गरिदिँदैछ। अनि यहाँ चाहिँ मेरो मम्मीको बाबा चाहिँ जेठा छोरा हुनुहुन्छ, त्यही भएर चाहिँ यो चाहिँ अब मूल घर भएको छ, त्यही भएर सबैजना यहीँ आउनुहुन्छ दसैँ मनाउनुको लागि। अनि यहाँ टिका लाउने ठाउँ पनि रेडी भइसक्यो, मामाले रेडी गर्नु भइसक्यो।
अनि उता पनि छ,
हामी चाहिँ अब रेडी हुन आँटेको नि, रेडी भएर भेट्छु भन
अब उता पनि छ। रेडी भएर छु।
थुन्देऊ।
Ready.
We are ready. तिम्रो ड्रेस देखाइदिउँ कस्तो छ प्रिन्सेस, वरिपरि घुमिदेऊ, ब्याग पनि देखाइदेऊ, अब उनीको देखाइदेऊ। ए यो पनि हेर नि, ए ल ल उनीलाई देखाइदेऊ। यहाँ पक्र त म हजुर हुन्छ मुनि देखाउ मुनि।
अब
हजुर
एप्पल लिएर आइज न, कहाँ गयो?
आए आए
यता उयो नेपालको आयो।
ओइ
एप्पलले खिच्यो अरे
ल टिका लगाएको जस्तो
बोजूको खिच्दैन टिका लगाएको
भिडियो होइन फोटो
फोटो।
ल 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 अर्को साल चाहिँ दुईजना राखेर टिका लाउनु पाओस्।
लाउँदैन टाउको ठुलो। तर यस्तो भनेको चाहिँ 5 वर्ष भयो
पाँचपल्ट मात्रै पुग्छ होला।
गाडी छोप्ने चाहिँ
घोडागाडी किन्ने मेयो भने छोप्ने चाहिँ आउँछ अरे फेरि मामाले चाहिँ।
श्रेसाङलाई चाहिँ लगाइदिनुहोस्। 50 कहाँ यो छोप्ने पनि थप्नै पर्छ नि। 50 रुपियाँ दिएको छ आमाले भने ठुलो गाडी किन भन्छ।
ठुलो गाडी छोप्नु
अब यसमा मैले साह्रै नथप्नु पनि रहेछ। 12 लाख
अनि त्यो अर्को ब्ल्याङ्केट ल्याएर राख्नु नि यहाँ। किन होस् है नयाँ देखाउनुलाई होइन कि तर भोलि राख्नु नि
12,49,950 रुपियाँ थप्यो भने चाहिँ ठुलो गाडी आउने रहेछ। यसको चाहिँ म के अरे छोप्ने किन्छु, पानी गाडी छोप्नु पनि चाहिन्छ होइन, पानीमा भिज्छ। अन्त त्यो छोप्नेमा म 300 रुपियाँ थप्नुपर्छ। जय हो।
त्यो ब्ल्याङ्केट मात्रै छ।
यहाँ त बहिनी, लु बहिनीलाई ल्याऊ, बहिनीसँग खेला।
ए अँ त त्यो भाउजूलाई त्यो
बहिनी त होइन, छेमा पो त। अँ हाम्रो छेमा पो त नि, सानो छेमा। औ छेमा,
ए म त आइसकेँ।
ए माइला र काकीलाई छिटो पठाइदिनु अरे हौ।
त्यो उयो छ ल भाउजू, यो चुडी
छेमा ठुलो छ फेरि।
यहाँ साइलीहरू आउनुभयो कि, ल छिटो पठाइदिन्छ।
औ
अब कहाँ
आयो
फुक्यो।
अब
सबै दक्षिणा दिन्थ्यो है, टिका लगाएर आशीर्वाद।
डल्लै छ। यो पैसा चाहिँ रूपक शेर्पा 2012मा गिभन बाई विनिता the, उयो भानी बहिनीको छोरी छ नि विनिता, त्यसले चाहिँ रूपकलाई दिएको छ 2012मा हो। यो मेरोमा आइरहेको छ।
2012 चाहिँ 13, 14 वर्ष भयो त्यसपछि।
14 वर्ष
ल्या त्यो अर्को त एउटा नोट त गएछ खेर।
एउटा चाहिँ त्यो ब्याङ्कमा छाडिदिइहाल्यो।
यो चाहिँ गुरुदेवले दिनुभयो। एकपल्ट हामी त दिलाराम गएको थियो नि पुरानो थानमा।
ए यस्तो त मैले त केही पनि छैन हौ पैसाहरू, म त त्यो सबै एउटै ठाउँमा हाल्छु कि।
गुरुदेवहरूले पैसा राख आशीर्वाद भनेको त अर्कै
यो त चलाएको छु
अझै पाथिभराको चाहिँ साटो ल्याएको
कुरा हो नि हौ। यो त यो त
भनेपछि अब
थियो।
अब कहाँ पाउँछ भन्?
होइन, यो अब कुनै कति वर्ष भयो नि हो राखेको, अब बुझिहाल्छ नि दसैँ मलाई चाहिँ कति कतिले दिँदो रहेछ भने।
असल कुरा त त्यता पो रहेछ त।
अनि भन्छ 5-6 वर्ष भयो, एक रुपियाँ चलाउँदिनँ होइन, त्यसको हिसाब बुझिहाल्यो त अन्त कति चाहिँ भेट्दो रहेछ मैले नि कुरा।
ए
फोटो उठा यहाँ, फोटो उठा, यहाँ यहाँ फोटो उठा यहाँ।
दामी दामी कन्टेन्ट पाइरहेको छु मैले। अनि कहाँ होइन
उयो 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 उज्यालोमा उज्यालोमा नखिच्नु नभान्जी।
लु
बिचरा मामा। ल
ए बहिनी
म सुक्यो पगाएको। तिमीहरूको गुस्टीलाई लगाइदिनु भन्छ, हामी अहिले त्यहाँ भएको लगाइदिँदैन आमाले हौ।
अनुप कहाँ आइपुग्दैछ? ऊ आया।
कस्तो
गाडी किन्ला नि 550 रुपियाँ। ल ल अब हाम्रो छ कि जापानी जाल हो, भाइलाई मलाई चाइनिज डल हो, जापानिज जाल हो।
ए भन त।
पानी बेसी भएछ क्या टिकामा।
किन बसेको छैन नखिच त अहिले के साह्रो। एप्पल हो कि आइफोन हो बहिनी हो?
भाइले हौ।
एउटा एप्पलबाट फोटो खिच्नु न हौ। यो त कन्यामको हो नि त, यहाँको कहाँ हो?
ए पैसा देखातिर।
कति राम्री राम्री देखेको भगवान्। क्यामेराम्यान चाहिँ हो रहेछ।
फिल्टर हालिदियो है हामीलाई चाहिँ।
ए
हुन्छ एउटा बस एउटै।
ए के खबर?
खोइ जिवा गर न अन्त बाजेलाई।
ए
एन्ट्रीको हो भिडियो।
एन्ट्री चाहिँ म्युजिक चाहिँ त्यो ना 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 त्यो चाहिँ
त्यस्तै हो नि।
खाइसक्नुभयो त?
त्यहाँबाट जति भएको।
गौरव।
उहाँहरू चाहिँ भातै हाल्दैन रहेछ हौ। उहाँहरू चाहिँ भेजमा आउँछ।
भेज हुनुहुँदो रहेछ उहाँहरू।
क्यामेराम्यानको बिजोग
राम्री राम्री परीहरू आएछ।
यो चाहिँ हाम्रो गरिमा
भिडियो बनाएको
निकनेम चाहिँ बास। चस्मा नि उयो गर्नु झर्ना नि।
हाँस्नु न बाजे, हाँस्नु न।
हुन्छ, मिठै हुन्छ।
ए पुरा फोटोसुट भइरहेको रहेछ यहाँ फेरि। ए यस्तो चाहिँ खिच्छु ल म।
के छ भान्जी, के गर्नु दसैँमै हो? बोजूलाई केही सोध न अन्तरी बोजूलाई हाम्रो मलाई हेर्दा हाँसेको हाँसेको छ।
यो चाहिँ रक्सी।
म नमान लाज यसरी।
ए बाजेलाई देखाइदिन्छु लु भगवान्।
देखेको थिएँ गिलास अर्काको बुढासँग हिँडेको छैन, उयो भएर हिँडेको छैन। यो खाँदा त के मतलब, घोडाको मुत घोडाको मुत हो।
छ्या,
के भिडियो हो? बिहा नगर्नु चाहिँ यति फाइदा छ क्या, टिका लाउनु छिटो। औ हिँड तयार हुनु भन्नु पऱ्यो, जुरुक्क उठ्यो चप्ल्याक कुदिएको हो। यति फाइदा हो। ल अब बुढी हो भने त आमा त्यो फेरि क्या लडाइँ ठुलो छोरीले कराइ को जुरुक्क उठ्यो चप्ल्याक कुदिएको।
भर्खर आएको मामा लाएर पनि कुदिसकेको छु नै। ए कति वर्ष पुगेको अरे मामाले?
34, 35 पुगिसक्यो नि।
34, 35। बिहा गर्दैन।
यो यही स्लिपर्स लगाएर जाने
खै तपाईँले कुन लाग्छ? मेरो चाहिँ फुपूहरू माथि हुनुहुन्छ घलेटारमा, त्यही भएर म त्यहाँ पनि जानुपर्ने हुन्छ आज। एक्सचेन्ज। मम्मी यहाँबाट सुन्नु न, मम्मी यहाँबाट नेपाल गएको, फुपूहरू चाहिँ नेपालबाट यता बिहा हुनुभएको।
एक्सचेन्ज हुन्छ। सो you have to यो के सरिक मजाको
चप्पल चाहिँ के माया लाग्दैन बिहे।
टिका झरेछ सबै।
किन नि
लु मेरो सानो नाति गुडिया नातिनीहरू ल, ठुलो अर्को पनि आउनु ल ल।
सौभाग्यवती अर्को पनि भन्नु ल, मलाई त ढोकेन पनि आऊ मेरो नाति ल सौभाग्य सौभाग्यवती हुनु, ठुलो हुनु ल, राम्रो।
के ढोक्दो रहेछ नि त, लामा पनि ढोक्दो रहेछ नि।
हेर्नु न हौ, यसले त पैसा गनेर राख भित्र ब्यागमा राख।
खबरबाट नि झर्नु अरे हामी।
त्यस्तो भने कहाँ हो? म त्यस्तो भनेको होइन नि, म त्यस्तो भनेको होइन हौ। त्यहाँ कन्टेन्ट बनाउनुको लागि मेरो चाहिँ कन्टेन्ट बनाएर चाहिँ त्यो चाहिँ पैसा कमाउने उता
हेर्नु न, अघिदेखि आइफोन अम्बक फोन छ मेरो पनि भन्छ खरि हो।
के अरे मेरो भिडियो बनाएर चाहिँ उता कन्टेन्टमा बनाएर चाहिँ यो चाहिँ यस्तो यस्तो मेरो बाजे हो, इन्डियाको बाजे भनेको चाहिँ त्यसले चाहिँ उता मोनिटाइजेसनको लागि चाहिँ त्यो हाल्ने होइन।
पैसा कमाउनु भनौँ न अब फेरि।
होइन त्यो उनीको के भएको छ भन्छु।
कुवेतमा गएर चाहिँ कन्टेन्ट कुवेतमा गएर चाहिँ कन्टेन्ट बनाएर चाहिँ अब मेरो उताको इन्डियाको बाजे हो भनेर गएर चाहिँ मोनिटाइजेसनको लागि चाहिँ त्यो मेरो भिडियो हाल्ने भ्युवर्स जान्छ नि।
ए हामीलाई भात पुग्दैन त
आम्बो गरिमा र म चियर्स। हामी यता सबैतिर टिका लगाइसक्यौँ। एकजना माथि बाजेको चाहिँ रहेको छ, त्यो भरे आएर लाउने। अहिले चाहिँ हामी माथि बजार जानु आँटेको। मेरो फुपू घर चाहिँ चारवटा छ। अब यो बाजेको गाडीमा जाने यहाँबाट चाहिँ। ल थालेङ्गे भइसक्यो, गर्मी भइसक्यो, कति बजिसक्यो, कति बेला फर्किनु?
भरेसम्म
कसैले लिएर आयौँ। छिटो छिटो, कहाँ लडेर बसेको बसेको भएको। बाजेहरू चाहिँ माथि टिका लाउनु जानुभएको, हामी चाहिँ यता।
मेरो फुपूकोमा छक्कै पर्छ, मेरो फुपूको घर।
आउने होइन त।
आइपुगेछ यो पनि।
नमस्ते।
खुट्टा
किन
भजनीको छुनुपर्छ, धुनुपर्छ, छुनुपर्छ टिकट।
खुट्टा पनि ढोक्छ?
ल खै खुट्टा ल त्यो गरम भएको।
म भन्छु तिमीलाई गुडिया नि
कति कालो, कति कालो उयो जिङ्गल बेलको मान्छे।
नवीन दाजुलाई चिया पनि ल्याइदियो ल।
देऊ।
ठुलो ठुलो भाग्य माने अझमै भाग्य माने भगवान्। है
फुपू भन भन त।
उयो
बाजे अरे पुसै देऊ।
बाजे अरे।
नमस्ते गर। ल फुपूहरूकोमा यहाँ बग्ने टिका लगाएर नि खुन जस्तो भइसक्यो है। बाई बाई भन न, बाई भन। चिया खाइसक्यौ? जाउँ अब ठुलो फुपूकोमा ल।
ए छिन्न म खाइसक्यो।
हिँड टिका लाउनु। नवमी यता हेर न, हाई भनिदेऊ न। हिँड क्यु गर भित्र।
औ यहाँ
यता नमस्ते गर।
ल
बस।
बस बस लागिरहेको छ है। आउने आउने छ।
हजुर आमा तलै हुनुहुन्छ?
बाबाको रुममा सुत्नु अरे कहिले?
हामी लिएर आएको सँगै।
ऊ गयो
मम्मी तलै हुनुहुन्छ, बाबा उतै।
बाबा पनि आएको छ?
होइन बाबा उतै।
तिमीहरू मात्रै आएको?
हजुर हजुर।
ए।
बि उसको चाहिँ अनुहार चाहिँ के बनाएको तिमीले पनि उयो गरेको होला।
बहिनीले दामी दिएर बहिनी त उयो छोड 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 त म गर्छु।
बहिनीको त गइसक्यो।
नानीले चाहिँ कस्तो दिइरहेछ एकछिनमा। आम्मामा, दामी आयो दामी आयो। ऊ त झन् अलग्गै पनि छ त हौ अन्त।
यो आमा जस्तो छ नि हौ, आमा जस्तै छ।
र त उयो सरला दिदीहरू जस्तो छ।
अँ।
लेप्चाइ जस्तो छ। टिका लाएर निधारभरि भइसक्यो नि श्रेसु। मेरो चाहिँ कानमा नलाएको चाहिँ कुनै कति वर्ष भएको थियो कि यहाँ चाहिँ पाकेको जस्तो भइसक्यो। यता ठिकै छ हो, यता चाहिँ ल।
लु यता गाडी।
हुन्छ ल।
यो चाहिँ टर्च चाहिँ बन्द गर्नु न हौ।
लु छिटो छिटो। ओ आमा। फाइनली ब्याक होम। 6:30 कि 6 बजिसक्यो होइन। अनि आउँदा आउँदा बाटोमा हल्का पानीले भेट्यो, नत्र चाहिँ ठिक टाइममा आइपुगेछु। एन्ड या राम्रो फोटो पनि खिच्नु पाएन यार, भनेको जस्तो भिडियो नि बनाउनु पाएन, बट it's okay. मैले चाहिँ यसपालि टन्नै पैसा कमाएको छु। 2 वर्ष, म 2 वर्ष 7.5 महिनामा आएको हो नि त भ्याकेसनमा। अनि 2 वर्ष दसैँ मैले मनाउनु पाएन, दसैँ तिहार कुनै पनि फेस्टिभल 2 वर्षको मेरो छुट्यो होइन। अनि मेरो प्लस पोइन्ट चाहिँ के छ, म नढाँटी भन्छु, मेरो चाहिँ अब दार्जिलिङमा परेको हुनाले गर्दाखेरि इन्डियन हो मेरो मम्मीको फ्यामिली चाहिँ। सो मैले भारू पैसा थप्छु कि इन्डियन पैसा, इन्डियन 500 नेपाली 800 हुन्छ। सो त्यो मेरो लागि एउटा बोनस भयो, त्यति नै। मेरो चाहिँ यसपालिको दसैँ यस्तै भयो। हजुरहरूको कस्तो भयो? Do let me know in the comments down below. And thank you so much for watching my video everyone. See you guys in the next vlog. Bye.